हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। सबैलाई ख्रीष्टको नाममा जयमसिह। र अनि मलाई यो समय दिनुहुने र स्यारोन छोरीलाई पनि धन्यवाद। राम्रो आदरणीय बुवालाई पनि धन्यवाद। यसरी वचन बोल्ने एउटा मौका दिनुभएको लागि अनि प्रभुलाई महिमा भएको होस्। र यो बिहानी हामी केही थोरै समय हामी प्रभुको वचनलाई हामी मनन गर्नेछौँ यो बिहानी। अनि आजको वचनमा तपाईँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र हामी फेरि आज लुका 1 अध्यायको अनि केही पदहरूबाट हामी वचन हेर्नेछौँ। साँच्चै हाम्रो प्रभु येशू यस धरतीमा आउनुभयो र होइन, हामीले साँच्चै आज हामी परमेश्वरलाई चिन्न पाएका छौँ। अनि हामीले यो सालको क्रिसमस सायद लगभग हामी सबैजनाको क्रिसमस कार्यक्रमहरू अब सकिँदैछ र होइन, हाम्रो पनि हिजो क्रिसमस कार्यक्रम थियो है, अनि हामीले हिजो एउटा सम्पन्न गऱ्यौँ। त्यसै गरी तपाईँहरू सबैजनाको पनि एकदमै असल प्रकारले सम्पन्न भएको हुनुपर्छ होइन। अनि परमेश्वरलाई महिमा भएको होस् है। र आज हामी चाहिँ यो 2024 को हामी अन्तिम दिनमा पनि छौँ र के अरे भोलिदेखि त होइन 25 लाग्दैछ होइन। त्यसै कारण हामी न्यु इयरको सङ्घारमा पनि छौँ। अनि यो न्यु इयरको पनि तपाईँ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। अनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भनिकन है। र हामीले क्रिसमस मनाउँदै गर्दा र अब न्यु इयर पनि हामी मनाउँदै गर्दा जे सबै कुराबाट परमेश्वरको महिमा हुनुपर्छ होइन, परमेश्वरलाई महिमा भएको होस्। र म आज बिहानी चाहिँ हामीले यो क्रिसमस त हामी मनायो होइन, अब यो क्रिसमसले तपाईँ र मेरो जीवनमा अनि छोडेको छापहरू है, क्रिसमसले तपाईँ र मेरो जीवनमा होइन के छाप छोडेको छ त होइन, के छाप तपाईँ र मेरो जीवनमा परेको हुनुपर्छ भन्ने कुराहरूलाई लिएर म थोरै कुराहरू म राख्न चाहन्छु। साँच्चै हामीले क्रिसमस मनायौँ अनि के तपाईँ र मैले होइन साँचो क्रिसमस र एउटा अर्थपूर्ण क्रिसमस हामीले मनायौँ त भन्ने कुराहरू म यो बिहानी थोरै वचनको खण्डहरूद्वारा हामी मनन गर्नेछौँ है। हुन्छ, म लुका 1को 33 र 34 पदलाई म पढ्न चाहन्छु। लुका 1को 33 र 34 पदमा यसरी लेखिएको छ। 33मा, उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। 34 पदमा मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ है। यो कुरा छ। त्यसपछि म 37 र 38 पदलाई पढ्नेछु। 37 पदमा, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। 38मा, अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचनअनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। आमेन। हुन्छ, वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँनिर है येशूको जन्म हुनलाई कसरी सम्भव भयो त भन्ने कुरा हामी यहाँ पाउँछौँ। यहाँ गाब्रिएल स्वर्गदूत चाहिँ यहाँ गालिलको नासरतमा भनेर लेखिएको छ 26 पदमा। अनि गालिलको नासरतमा एउटा कन्या केटी कहाँ गए है, अनि जसको नाउँ चाहिँ मरियम थियो होइन।
त्यसपछि स्वर्गदूतले यहाँ भन्ने कुरा पाउँछौँ कि तिमीले चाहिँ एउटा बालक जन्माउनेछ जसको नाम येशू राख्नेछ भनेर भनेको कुरा पाउँछौँ। त्यसपछि अनि उहाँ चाहिँ परम प्रधान होइन, अनि एउटा परमेश्वरको पुत्र कहलाइनु हुनेछ भन्ने कुराहरू बताएको कुरा छ। त्यसपछि यहाँ 33 वर्ष त्यही भनेको छ। अनि उहाँको राज्य सदा, उहाँले चाहिँ सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन है। साँच्चै राज्य गर्नलाई त राजा हुनुपर्छ होइन, त्यसै कारणले यहाँनिर येशू चाहिँ राजा भएर आउनुहुनेछ होइन। मरियमलाई यहाँ स्वर्गदूतले भनेको कुरा पाउँछौँ कि अनि तिमीले चाहिँ एउटा छोरो जन्माउनेछौ जसको नाम येशू राख्नु होइन, येशू अथवा मुक्तिदाता हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको राज्यको चाहिँ कहिले पनि अन्त्य हुने छैन, अथवा उहाँ चाहिँ संसारको राजा उहाँ हुनुहुनेछ होइन, सबै राष्ट्रहरूको होइन, सबै मानिसहरूको अनि अनन्तसम्म राज्य गर्ने राजा चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा बताएको कुरा हामी पाउँछौँ। अनि उहाँको राज्यको चाहिँ कहिले अन्त्य हुँदैन है, अनन्तसम्म राज गर्नुहुने अनि हामीलाई पनि अनन्त जीवन दिनुहुने अनि एक दिन हामीलाई स्वर्ग राज्यमा अनन्तसम्म उहाँसँग रहनुहुने अनि उहाँको राज्यमा हामीलाई लैजानलाई पनि उहाँ आउनुभएको छ। अनि त्यसै कारणले उहाँ चाहिँ अनन्तको राजा अनि हाम्रो राजा चाहिँ उहाँ प्रभु येशू हुनुहुन्छ। अनि त्यो कुराहरू बताएको कुरा छ स्वर्गदूतले भने हामीलाई। त्यसपछि 34 पदमा जब हामी हेर्छौँ भने मरियमले स्वर्गदूतले भनिन्, यो कसरी हुन सक्छ है, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ है, मानवीय तौरले त सम्भवै छैन। त्यस कारणले मरियमले पनि जवाब चाहिँ एउटा मानवीय तौरले दिएको कुरा पाउँछौँ। यो कसरी हुन सक्छ होइन, मैले कसरी बालक जन्माउन सक्छु, किनकि म त एक कन्या हुँ है। अनि मरियमले यो कुरा बताएको छ है, किनकि अनि ममा कुनै पाप छलकपटहरू छैन, अनि म चाहिँ एउटा कन्या हो, अनि मैले कसरी बालक जन्माउन सक्छु होइन, यो त मेरो लागि असम्भव कुरा हो, अथवा मानिसको लागि चाहिँ असम्भव कुरा हो, यो कसरी हुन सक्छ, यो हुँदै हुँदैन होइन भन्ने जवाब चाहिँ मरियमले दिएको कुरा पाउँदछौँ है। त्यसपछि हामी स्वर्गदूतले भन्ने कुराहरू गर्ने छ होइन। 37 पदमा पुगेपछि होइन, 37मा पुगेपछि चाहिँ स्वर्गदूतले भनेको कुरा छ कि किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। आमेन। साँच्चै परमेश्वर सबै कुरा सिर्जने परमेश्वर, अनन्तसम्म राज गर्ने परमेश्वर होइन, सबै कुरा उहाँकै हो। त्यसै कारणले उहाँको लागि त कुनै कुरा असम्भव छैन होइन। त्यो माथि 36 पदमा हेऱ्यो भने अनि मरियमलाई विश्वास दिलाउने कुरामा स्वर्गदूतले यहाँ बताउँदैछ होइन। अनि मरियमले त असम्भव लागेको कुरा छ अथवा मानवीय तौरले त त्यो सम्भवै छैन होइन, कसरी कन्याद्वारा अनि बच्चा जन्मिन सक्छ है। त्यसपछि यहाँ स्वर्गदूतले बताउँदै जाने क्रममा अनि परमेश्वरद्वारा हो होइन, अनि पवित्र आत्माको शक्तिद्वारा हो, परमेश्वरको अनि पवित्र आत्मा एउटा छायाको रूपमा तिम्रो जीवन आउनेछ भन्ने कुरा बताएको छ। त्यसपछि 36 पदमा यहाँ एलिसिबा कुरा गरेको छ। हेर तिम्रो नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाजी कहलाएकी थिइन् तिनी अहिले छैठौँ महिनामा छिन् होइन। यो कुरा बताएको कुरा पाउँदछौँ। अनि एलिसिबाको कुरा जोडिएको छ होइन, बप्तिस्मा दिने यूहन्नाको मम्मी होइन, जकरिया र एलिसिबा। अनि जकरिया उनी पुजारी थिए मन्दिरको, तर होइन उनीहरूले लामो समय प्रार्थना गर्दा पनि सन्तान भएको थिएन होइन। हामी के अगाडि हामी हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ जकरिया धुप बाल्ने बेलामा अनि स्वर्गदूत आएर जकरियाले पनि भनेको छ, अनि नडराउ जकरिया होइन, अनि तिमीहरूको प्रार्थनाको के अरे सुनाइ भएको छ है, तिमीहरूको प्रार्थनाको सुनाइ भएको छ। साँच्चै त्यो सन्तानको लागि लामो समय प्रार्थना गरेको हुनुपर्छ अनि प्रार्थनाको सुनाइ भएको छ भनेर स्वर्गदूतले बताउँदछ। तिम्रो के अरे तिम्रो अब छोरा हुनेछ। त्यतिखेर जकरियाले पनि विश्वास गर्न गाह्रो भएको कुरा हामी अगाडि पाउँछौँ है। त्यसै कारणले चाहिँ अझ हामीले पनि कति कुराहरू त विश्वास गर्न हामीलाई गाह्रो पर्छ। त्यस अनि तर यहाँनिर अनि हामीले लामो समयदेखि गरेको प्रार्थना हामी विषयहरू राखेर प्रार्थना गर्छौँ होइन, हामीले विभिन्न योजनाहरूको लागि प्रार्थना गर्छौँ। यहाँ जकरियाको प्रार्थना अनि एलिसियाको प्रार्थना सुनाइ भए चाहिँ अनि हाम्रो प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ हैन। हाम्रो प्रार्थना पनि सुनाइ भएको छ, तर एन्सर चाहिँ परमेश्वरले जकरियालाई लामो समयपछि दिनुभयो हैन। त्यसरी नै परमेश्वरको समयमा चाहिँ हामीले उत्तरहरू पाउँछौँ है। त्यो अनि कतिखेर प्रार्थनाको जवाब दिने हैन, कतिखेर प्रार्थनाको उत्तर दिने भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ हैन। त्यसै कारण जकरियालाई चाहिँ तपाईँको प्रार्थना सुनाइ भएको छ, तर जकरियाले विश्वास गर्न गाह्रो भयो, त्यसै जकरिया गुङ्गो भएन, जकरिया गुङ्गो भए। एलिसिबा, तर एलिसिबा हैन परमेश्वरको यो त्यो अनुग्रह मिलिसकेको थियो, त्यसै कारणले अनि एलिसिबा चाहिँ गर्भवती भएकी थिएन है, गर्भवती भएकी थिएन। त्यसै कारणले यहाँ मरियमलाई पनि स्वर्गदूतले के अरे होइन एउटा बालक तिमीबाट जन्मिन्छ, यो चाहिँ सम्भव छ भनेर बताउनलाई होइन, मरियमलाई एउटा विश्वास दिलाउनको निम्ति यहाँ स्वर्गदूतले भन्दैछ, हेर तिम्रो नातेदार एलिसिबा होइन। अनि एलिसिबा अनि मरियमको नाता पर्ने रहेछ भन्ने कुरा यहाँ पाउँछ। नातेदार उनको पनि अनि बाजे थिएन र उनको पेटमा पनि के अरे उनले पनि गर्भधारण गरेको छैन अथवा के अरे उनको पेटमा पनि एउटा बच्चा छ है, छैठौँ महिना भइसकेको छ, अनि जहाँ चाहिँ के अरे बप्तिस्मा दिने यूहन्ना थिए है। त्यो कुरा बताएको कुरा हामी पाउँछौँ, ताकि मरियमले विश्वास गर्न सजिलो हुनलाई होइन। त्यही कुरा बताउँदै गर्दा यहाँ मरियमले के अरे अझै त्योसँगै परमेश्वरको निम्ति चाहिँ कुनै कुरा असम्भव छैन होइन। एलिसिबा बाजे एलिसिबालाई एउटा गर्भधारण दिने परमेश्वर हुनुहुन्छ है, त्यो बाँझो कोख खोलिदिने परमेश्वर। त्यसरी नै परमेश्वर चाहिँ यो कुरा सम्भव छ भन्ने कुराहरू स्वर्गदूतले भन्ने कुरा पाउँछ होइन, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। त्यसपछि 38 मा हेऱ्यौँ भने अनि मरियमले भने, हेर्नुहोस् म परम प्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस् है। तब स्वर्गदूत बिदा भए होइन, गाब्रिएल बिदा भए। अनि यहाँनिर अनि मरियमले विश्वास गरेको कुरा हामी पाउँछौँ है, म परमेश्वरको दासी होइन, अनि मैले परमेश्वरको कृपा पाएकी छु भने अनि तपाईँको वचन अनुसार होस् होइन, तपाईँले जे जे भन्नुभयो अनि तपाईँको वचन अनुसार होस्। अनि मरियमले विश्वास गरेको अनि मरियम चाहिँ तयार भएको कुरा हामी पाउँदछौँ। अनि जसद्वारा चाहिँ प्रभु येशू जन्मनलाई सम्भव भयो होइन। त्यसै कारणले आज हामीले पनि अनि परमेश्वरलाई विश्वास गर्छौँ भने परमेश्वरले साँच्चै असल काम गर्नुहुन्छ है। अनि हाम्रो जीवनमा पनि सबै कुरा सम्भव छ होइन। विश्वासद्वारा चाहिँ हामी विजय पाउँछौँ, विश्वासद्वारा सम्भव छ। यहाँ मरियमले विश्वास गरेको कारण अनि यो सम्भव भयो है। यो कुरा छ। साँच्चै कुरा हेर्दै गर्दा अलिकति विश्वास गरेन भने चाहिँ अलिकति कति कुराहरू अनि बाधा कुरा पनि छ भन्ने कुरा पाउँछ। जस्तै यहाँ जकरियाले विश्वास गर्न तिम्रो प्रार्थना सुनाइ भएको छ अनि तिमीले एउटा बालक, तिमीहरूको एउटा बालक हुनेछ भन्दा जकरियाले विश्वास गर्न सकेन, अनि किनकि उनीहरू वृद्ध अवस्था भइसकेको थिए। त्यसै कारणले विश्वास नगरेको कारण स्वर्गदूतले भने जबसम्म यो पुरा हुँदैन होइन, जबसम्म बालक जन्मिँदैन तबसम्म तिमी गुङ्गो हुनेछ। जकरिया चाहिँ गुङ्गो हुनु पर्यो है, बोल्न सकेन। त्यसै कारणले साँच्चै आज हामी पनि अनि परमेश्वरलाई विश्वास गरेर पनि हामी प्रभुको वचनहरू बोल्न सक्दैनौँ होइन, हामी सुसमाचार दिन सक्दैनौँ भने त हामी पनि जकरिया जस्तै गुङ्गो भएर बसिरहेको अवस्था हुन सक्छ है। त्यसै गरी फेरि यता हामी एलिसिबाको कुरा हेर्दै गर्दा एलिसिबा पनि वृद्ध भएको हुनाले एलिसिबा चाहिँ घरबाट त्यति बाहिर निस्केको कुरा पाउँदैन अनि लुकेर बसेको कुरा पाउँछ है। लुकेर बसेको कुरा हामी पाउँदछौँ। त्यसै कारणले होइन साँच्चै अनि प्रभुलाई विश्वास गरेको छोरीहरू पनि परमेश्वरलाई के अरे परमेश्वरको महिमाको निम्ति होइन वचनहरू प्रचार गर्नलाई, सुसमाचार बाँड्नलाई होइन, अरू मानिसहरूलाई एउटा उत्साह दिनलाई खडा हुनुपर्दछ होइन। हामी प्रभुलाई विश्वास गरेर पनि आज लुकेर बस्नु हुँदैन भन्ने कुरा, किनकि प्रभु येशू आज यी सबै घटनाहरूबाट हेर्दाखेरि अनि हामीले त आज छर्लङ्गै अनि परमेश्वरले दिनुभएको छुटकाराको कुराहरू, उद्धारको कुराहरू, साँच्चै प्रभु येशू चाहिँ आज हामीसँग हुनुहुन्छ, ती कुराहरू हामीले पाएका छौँ। त्यसै कारणले हामी चाहिँ स्वतन्त्रतामा आज हामी जिउनुपर्छ अनि परमेश्वरको महिमा गर्नुपर्छ होइन।
परमेश्वरको सुसन्देशहरू बाँड्नुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ। हुन्छ, त्यसै गरी म यहाँ तल पनि यो के अरे 39 देखि कति छ 44 45 सम्म होइन, 45 सम्म म यो खण्ड पनि म हेर्नेछु, म सबैको लागि पढिदिनेछु। शीर्षकमा लेखेको छ मरियम र एलिसिबाको भेट। ती दिनमा मरियम आतुरसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिसिबालाई अभिवादन गरिन्। जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन्। र एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। म माथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुकी आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। तिनी धन्यकी हुन् जसले परम प्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भन्ने विश्वास गरिन्। आमेन। वचन पढाइमा परमेश्वर आशिष दिनुभएको होस् है। त्यसपछि होइन स्वर्गदूतले भनेको कुरा जब मरियमले विश्वास गरिन् होइन, त्यहाँ एलिसिबाको विषयमा बताएको स्वर्गदूतले बताएको थियो होइन। त्यसै कारणले मरियम चाहिँ आफ्नो नातेदार पनि भएको हुनाले अनि के हो त होइन, अनि एलिसिबाले भेट्न अनि आतुरसँग उसलाई एउटा जिज्ञासा लाग्यो होइन, एउटा क्युरियोसिटी भयो है, अनि कौतूहल भयो। त्यसपछि मरियम चाहिँ आतुरसँग एलिसिबाले भेट्न गएको कुरा पाउँछ। अनि एलिसिबा चाहिँ अलिक पहाडको गाउँमा बसेको हामी कुरा पाउँछ होइन, पहाडतर्फ होइन, मरियम चाहिँ आतुरसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र एलिसिबालाई भेटिन् है, अभिवादन गरिन्। अनि नातेदार भएको हुनाले, किनकि एलिसिबा त बाजे थिएन, तर एलिसिबा पनि के अरे गर्भ अवस्थामा छिन् भन्ने कुरा जब स्वर्गदूतले बताए होइन, त्यसपछि के हो त, साँचो हो कि होइन है, मरियमलाई त्यो भेट्ने इच्छा भयो होइन। जब गए त्यसपछि भेट गर्ने बित्तिकै होइन, त्यसपछि पवित्र आत्माको काम त्यहाँ भएको कुरा पाउँदछ होइन। पवित्र आत्माले एलिसिबालाई त्यहाँ भरिएको कुरा अनि पवित्र आत्माले भरिएर चाहिँ एलिसिबा चाहिँ यहाँ चर्को स्वरले यहाँ बोलेको कुराहरू पाउँदछौँ। स्त्रीहरूमा चाहिँ तिमी धन्य के हो, किनकि तिमीले चाहिँ अनि परमेश्वरबाट होइन, प्रभुबाट अनि भनेको कुरा तिमीले विश्वास गर्यौ होइन, त्यसै कारणले तिमी त मेरा प्रभुकी आमा हो होइन, तिमी अब के अरे अनि मेरा प्रभुकी आमा कहलिनेछ भनेर एलिसिबाले बताएको कुरा पाउँदछौँ। अनि त्यहाँ एउटा चिन्ह भएको छ, जब मरियमले अभिवादन गरिन् एलिसिबाको गर्भमा भएको बालक चाहिँ आनन्दले उफ्रेको कुरा पाउँदछ होइन। जहाँनिर के अरे जो चाहिँ युहुन्ना थिए होइन, बप्तिस्मा दिने युहुन्ना है, एउटा ख्रिस्ट यीशुलाई चिनाउनलाई अथवा ख्रिस्टको अघि बाटो तयार गर्नलाई परमेश्वरले युहुन्नालाई तयार पारिएको थियो होइन। त्यसै कारण युहुन्ना आनन्दले उफ्रेको कुरा अनि एलिसिबाले यसरी बताउँदछन् होइन। एउटा परमेश्वरको अनुग्रह कस्तो अचम्म प्रकारको त्यो आनन्दको कुरा हामी यहाँनिर पाउँछौँ होइन। त्यसै कारणले होइन साँच्चै हामी प्रभुलाई अनि यीशुलाई आज हामीले पाएका छौँ, हामीले अनि साँच्चै रूपले विश्वास गर्छौँ भने साँच्चै हाम्रो हृदयमा पनि उहाँले आनन्द दिनुहुन्छ। अनि मरियमलाई होइन कन्या भएर पनि एउटा बालक जन्म हुनेछ भन्ने कुरा बताएको थियो। अनि ती कुराहरू एकदम अचम्म कुरा थियो, डरको कुरा होइन, त्यो बेला के हुन्छ कसो हुन्छ समाजले के भन्ला होइन, धेरै कुराहरू त्यो सोच्ने हो भने। तर मरियमलाई पनि एउटा शान्ति मिलेको छैन, मरियमलाई पनि आनन्द मिलेको छैन। अनि गर्भको बालक युहुन्नाले त्यहाँ आनन्द मनाएको कुरा छ ख्रिस्ट येशू गर्भधान हुने कुराले होइन। अनि प्रभुलाई महिमा भएको होस्। त्यसै गरी होइन अनि प्रभु येशू चाहिँ मरियमद्वारा जन्मन सम्भव भयो है। अनि प्रभुलाई महिमा भएको होस्। अनि मरियमको ठुलो विश्वास र एउटा त्याग होइन, एउटा विश्वास उहाँको तयारीको कारणले है, आफ्नो जीवन परमेश्वरद्वाराको हो भने होइन, परमेश्वरको लागि दिन तयार भएको कारणले अनि साँच्चै प्रभु येशू जन्मनु भयो है। अनि आज हामीले क्रिसमस मनाउन पाएका छौँ होइन, अनि प्रभुको महिमा गर्न पाएका छौँ। प्रभुलाई महिमा भएको होस्। अनि यी कुरा गर्दै गर्दा अब के तपाईँले एउटा चुनौतीको कुरा म राखेर म वचन राख्न चाहन्छु। हामी सबैले क्रिसमस त मनायौँ, अनि के तपाईँ र मैले होइन अथवा हामीले साँचो क्रिसमस हामीले मनाएका छौँ होइन?
के तपाईँ अथवा हामीले हैन साँचो क्रिसमसको अर्थलाई हामीले बुझेका छौँ र पक्रेका छौँ हैन? क्रिसमस मनाइसकेपछि के तपाईँ मेरो जीवनमा साँचो क्रिसमसको अथवा एउटा ख्रिस्टको छाप तपाईँ मेरो जीवनमा छ हैन, हृदयमा छ? साँच्चै म एउटा चुनौती त्यो कुरा दिन चाहन्छु, किनकि क्रिसमस के हो त हैन? क्रिसमस त प्रभु येशू धरतीमा आउनुभयो अथवा परमेश्वर र मानिसको सम्बन्ध जोड्नलाई उहाँ आउनुभयो है। आज येशू आउनुभयो, धेरै कारणहरू छ किन आउनुभयो। अनि एउटै कारण छ कि ख्रिस्ट येशूले चाहिँ परमेश्वरलाई चिनाउनलाई हैन, स्वर्गीय घरलाई देखाउनलाई है, हामीलाई स्वर्गमा लानलाई आउनुभयो हैन, हाम्रो पाप क्षमा मुक्ति उद्धारको निम्ति। त्यो कुरा छ साँच्चै। र आज हामीलाई एउटा आनन्द शान्ति दिनलाई आउनुभयो है। क्रिसमस आज हामीले मनाइसकेपछि तपाईँ र मेरो हृदयमा के अरे आनन्द शान्ति हुन जरुरी छ हैन। त्यस्तो अवस्थामा पनि एलिसिबा अनि मरियमलाई एउटा आनन्द कुरा मिलेको छ। त्यसै गरी हामी पछाडि हेर्दै जान्छौँ भने त्यसपछि मरियमले स्तुतिगान गरेको कुरा पाउँछ, आराधना गरेको कुरा पाउँछ हैन। त्यसपछि पछाडि सिमियनले स्तुति गरेको कुरा पाउँछ, आराधना गरेको कुरा पाउँछ हैन। बालक येशूलाई लिएर है देखेर अनि आराधना गरेको अनि त्यो आनन्दित भएको कुरा पाउँछ। अनि येशूको जन्म हुँदा स्वर्गदूत आनन्दित भएको कुरा पाउँछ हैन। दुई अध्यायमा हेऱ्यौँ भने हामी दुई अध्यायको 13-14 हेऱ्यौँ भने स्वर्गदूतहरूले प्रशंसा गरेको महिमा गरेको कुरा पाउँछौँ हैन। अनि सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भन्ने स्वर्गदूतले एउटा स्वर्गीय दलले हैन, स्वर्गीय सेनाले एउटा के अरे घोषणा गरेको कुरा पाउँछौँ, परमेश्वरको महिमा गरेको कुरा पाउँछौँ है। त्यसै कारणले क्रिसमस हैन, आज हामीले ख्रिस्टलाई पाएको कारणले, ख्रिस्ट धरतीमा आउनुभएको कारणले हामीले एउटा उत्सव मनाउने कुरा हैन, आनन्द मनाउने कुरा चाहिँ हामीले क्रिसमसद्वारा हामीले पाएका छौँ है। त्यसै कारणले के अरे हामीले आज क्रिसमस मनाउँदै गर्दा आज हाम्रो हृदयमा हैन, हाम्रो जीवनमा, परिवारमा, या मण्डलीमा एउटा उमङ्ग उत्साहले भरिनु चाहिँ जरुरी छ हैन। अनि यो क्रिसमससँगै हैन आज एक दिन, दुई दिन, हप्ता दिन क्रिसमस मनाएर त्यसैमा मात्रै हामी आनन्दित भएर सीमित हामी राख्नु हुँदैन हैन। अनि यो क्रिसमस चाहिँ साँच्चै हामीले वर्षभरि नै एउटा आनन्द र शान्तिले भरिराख्ने त्यो एउटा छाप तपाईँहरूमा हुनुपर्छ हैन। जीवनको विभिन्न अवस्था मोड्न पनि आज ख्रिस्टले दिनुभएको शान्ति आनन्दलाई हामी पक्रिराख्न जरुरी छ हैन। त्यो आनन्द शान्ति चाहिँ हामीले के अरे वर्षभरि नै हैन, अब हाम्रो जीवनभरि नै त्यो आनन्द शान्ति ख्रिस्टले दिनुभएको कुरालाई हामी पक्रेर जिउन चाहिँ जरुरी छ है। त्यसै गरी क्रिसमस मनाउँदै गर्दा हैन हामी अनि गाउँछौँ, नाच्छौँ है, प्रभुको महिमा गर्छौँ है विभिन्न कार्यक्रमद्वारा। त्यसै गरी हामी प्रभुको निम्ति मुठीहरू खोल्छौँ है, अनि उपहारहरू पनि दिन्छौँ। अनि त्यो कुरा चाहिँ साँच्चै येशूको जन्म हुँदा ज्योतिषीहरू येशूलाई भेट्न गएको कुरा पाउँछ हैन, ताराले बाटो देखाएको कुरा छ। अनि अचम्म प्रकारले उनीहरूले येशूलाई अनि बालकलाई भेटाएपछि उनीहरूले सुन, धूप र मुद्राका भेटीहरू चढाएका कुरा हामी पाउँछ है। अनि बालक ख्रिस्टको निम्ति उनीहरूले अनि भेटी दिएको कुरा, त्यो मुठी खोलेको कुरा पाउँछौँ। त्यसै कारणले हामीले पनि क्रिसमसले चाहिँ हामीलाई त्यसरी नै उपहार दिने होइन, त्यसरी नै हामीले प्रभुको लागि, मण्डलीको लागि होइन, अनि के अरे मुठी खोल्ने कुराहरू हामीलाई सिकाउँदछ होइन, प्रभुको निम्ति हामीले दिनुपर्ने कुरा। त्यसै गरी परमेश्वरले त प्रभु येशूले हामीलाई दिनुभयो भने है, परमेश्वरले आफ्नै पुत्रलाई दिनुभयो भने हाम्रो लागि त मर्नलाई दिनुभयो होइन, हामी मर्नुपर्ने ठाउँमा, किनकि हामी त पापको कारण मर्नु नै छ, मर्नुपर्ने ठाउँमा चाहिँ उहाँ मर्नुभयो, अथवा मेरो लागि चाहिँ उहाँ मर्नुभयो होइन, तपाईँ र मेरो लागि उहाँ येशू चाहिँ मर्नलाई पनि आउनुभयो है। साँच्चै अनि हामीलाई पापबाट क्षमा दिनलाई, अनि हामीलाई मृत्युमाथि विजय दिनलाई त्यसरी आउनुभयो। अनि उहाँले आफ्नो जीवन हाम्रो लागि दिनुभयो। त्यसै कारणले हामीले पनि अनि परमेश्वरको लागि चाहिँ हामीसँग भएको कुरा हामी दिन सिक्नुपर्छ होइन, अब हामीले पनि दिनुपर्छ। यो क्रिसमससँगै हामीले त्यो कुराहरूलाई पक्रेर अनि ख्रिस्टको निम्ति हामी के दिन सक्छौँ त होइन, हामीले समय दिने, आफ्नो जीवन दिने होइन ख्रिस्टको निम्ति, अनि प्रभुको महिमा गर्ने चाहिँ हामी हुनुपर्छ है। ती कुराहरू छ। त्यसै कारणले हामी क्रिसमस जति नाच्यौँ, रमायौँ, गायौँ, अनि के अरे क्रिसमस सकिएपछि साँच्चै हामीमा त्यो उत्साह, खुसी, उमङ्ग कुराहरू हराएर गयो भने त साँचो क्रिसमसको अर्थ अथवा साँचो क्रिसमसको हाम्रो जीवनमा छाप केही पनि रहँदैन होइन। त्यसै कारणले साँच्चै अहिले हामीले जति हामी खुसी उमङ्ग हामीले साट्यौँ, यी कुरा चाहिँ हाम्रो जीवनभरि होइन, वर्षभरि आउने दिनहरूमा पनि त्यो रहन जरुरी छ। आमेन। जसद्वारा मात्रै हामी साँच्चै हामीले साँचो क्रिसमस मनाएको अर्थ रहन्छ है। त्यसै गरी हामीले क्रिसमसमा हामी रमायौँ अनि हामी गायौँ अनि प्रभुको महिमा गऱ्यौँ होइन, हामीलाई खुसी उमङ्ग। तर हामी ख्रिस्टको निम्ति अब जिउँदै गर्दा साँच्चै हामीले के अरे ख्रिस्टको के अरे जुवाहरू पनि हामी बोक्न जरुरी छैन। साँच्चै हामीले दुःख कष्टहरू पनि हामीले उठाउन तयार हुनुपर्छ। ख्रिस्टको निम्ति हामी मर्न पनि तयार हुनुपर्छ भन्ने कुरा रह्यो। हामी खुसी उमङ्ग बनाउँदै गर्दा अनि ख्रिस्ट नै हाम्रो प्रभु हुनुहुन्छ भने होइन, अनि हामी ख्रिस्टको निम्ति के अरे भारहरू उठाउने व्यक्ति होइन, हामीले एउटा ख्रिस्टको जुवा बोक्ने व्यक्ति, जस्तो सुकै अवस्था परिस्थिति पनि ख्रिस्टलाई अनि पछ्याउने व्यक्ति, ख्रिस्टलाई बोकेर जिउने व्यक्ति चाहिँ हामी बन्नु पर्दछ भन्ने कुराहरू है। तब मात्र हामीले साँचो क्रिसमस मनायो होइन, ख्रिस्टको निम्ति जिउने होइन, ख्रिस्टकै विश्वासमा जिउने होइन, ख्रिस्टकै सेवा गर्ने, महिमा गर्ने, दुःख कष्ट आए तापनि होइन सबै कुराहरू अनि गर्ने एउटा ख्रिस्टको निम्ति होइन, हामी एउटा भार उठाउने व्यक्ति जब हामी बन्नलाई यो क्रिसमसले हामीलाई त्यो उत्साह दिएको छ भने होइन, म ख्रिस्टकै निम्ति जिउँछु भन्ने, ख्रिस्टकै निम्ति म जिउन तयार छु भनेर होइन, त्यो हृदयमा, हाम्रो हृदयमा त्यो कुराहरू हामीले प्राप्त गरेका छौँ भने साँच्चै हामीले साँचो क्रिसमस मनाउँदै अनि के अरे हामीले मनाएका छौँ होइन। नत्र भने त हामी नाच्छौँ गाउँछौँ, त्यसपछि हामीले आज खुसी भोलि पर्सि नै हराएर गयो। ख्रिस्टप्रतिको प्रेमका कुराहरू हामीमा केही पनि रहेन भने त साँच्चै हामीले साँचो क्रिसमस साँच्चै हामीले अझै मनाउन बाँकी नै छ कि होइन। त्यसै कारणले त्यो कुरा अनि हुनसक्छ है। त्यसै कारणले साँच्चै हामी साँचो क्रिसमस मनाउने व्यक्ति चाहिँ ख्रिस्टको निम्ति जस्तो सुकै अवस्था परिस्थितिमा पनि हामी उहाँको महिमा गर्ने जिउने व्यक्ति हुनुपर्छ भन्ने कुराहरू, जसरी यहाँ स्वर्गदूतले अनि महिमा गरे होइन, मरियमले प्रशंसा गरे, सिमियनले स्तुति गरे, त्यसरी नै आज हामीले सधैँ ख्रिस्टको महिमा गर्ने, प्रशंसा गर्ने होइन। ख्रिस्ट त सधैँ हाम्रो हृदयमा सधैँ रहनुहुन्छ होइन। त्यसै कारण सधैँ ख्रिस्ट मेरो हृदयभित्र छ होइन, ख्रिस्ट त मेरो हृदयभित्र सधैँ जन्मिरहन्छ होइन। त्यसै कारणले सधैँ प्रभुको महिमा गर्ने व्यक्ति हुनुपर्दछ अनि है, अनि प्रभुको महिमा प्रशंसा आराधना गर्ने व्यक्ति हुनुपर्दछ। यो क्रिसमसले हामीलाई त्यो उत्साह उमङ्गहरू दिएको छ होइन भन्ने विश्वासका साथ होइन, प्रभुलाई महिमा भएको होस्। अब फेरि नयाँ साल आउँदैछ अनि ख्रिस्ट येशू जन्मिनु भएको, ख्रिस्ट येशू जन्मेपछि जुन इस्वी सम्वत गणना गरे होइन, एडी नत्र अगाडि त बिसी बिफोर क्राइस्टको कुरा छ, येशू जन्मनुभन्दा अगाडिको समय। येशू जन्मेपछि जब यो एडीको कुरा आएको छैन, अनि येशू जन्मेपछि अनि यो गणना गरेको कुरा, त्यसै कारण 2025मा लाग्दैछ। त्यसै कारणले येशू प्रभुले सबै कुरा पुरा गर्नुभएको पनि अब 2025 सालमा लाग्दैछ, 2024 पुरा भएर होइन, यो 2025को होइन यो नयाँ वर्षको पनि तपाईँहरूलाई शुभकामना दिँदै परमेश्वरले अझै शान्ति सुख स्याहार होइन, अनि परिवारमा मिलाप मण्डलीमा अनि आशिषको कुराहरू परमेश्वर दिनुभएको होस् भन्ने कामनाका साथ सबैलाई न्यु इयरको शुभकामना छ, ह्याप्पी न्यु इयर भन्दै सबैलाई धेरै धन्यवाद। परमेश्वरले आजको वचनद्वारा आशिष दिनुभएको होस् अनि सबैलाई जय मसीह।